पानीमा चाहिँ भिडियो नाटक नपार है फेरि।
बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
Hi everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा।
भोलिको मोबाइलको बिहा मैले कसरी हेर्नु?
आम्मा नि त गाइस, ठ्याक्कै 5 बज्यो। अनि त्यसपछि हामी चाहिँ अफिस बन्द हुने बेला भयो र हामी हाम्रो साथीको चाहिँ यहाँ तल धान रोपाइ हुँदैछ, हाम्रो यही सिस्टरको। अनि सिस्टर चाहिँ अघि नै जानु भइसकेको छ। अनि हामी पनि धान रोप्न जाने भनेर साथी र म रेडी हुँदैछौँ होइन, जाने भनेको, तर पानी आइरहेछ र पनि अब बर्खामा त पानी आउँछ, असारमा पानी नआए कहिले आउने, त्यही भएर हामी चाहिँ जान लागेको। ड्रेस चेन्ज गरेर चाहिँ हामी धान रोप्न जाँदैछौँ। ठ्याक्कै अहिले चाहिँ 5 बज्यो। ल है त हामी गयौँ, बाई बाई। गाइस हामी चाहिँ जाने एकछिन त हो बिचरा, यो पानी ठुलो आएको छ। अनि आज उसले चाहिँ खेतालाहरू पनि खोजेको थियो कि साथीले। अनि हाम्रो यहाँको कार्यालय सहयोगी दिदी हो, अनि उहाँले चाहिँ खेताला पनि खोज्नु भएको थियो, तर पनि सकेको छैन जस्तो छ क्या। अनि हामी पनि अब गएर रोपिदिउँ न त, सजिलो हुन्छ उहाँलाई भनेर चाहिँ हामी जान लाग्छौँ साथी र म। अब के के हुन्छ हेर्दै गर्नु होला है त। मैले लुगा हो मेरो चाहिँ। हजुर केमा अब के के हुन्छ? ल है त दुईजना बस्नु तपाईँहरू। ल ल गाइस हामी चाहिँ जाँदैछौँ, तर कस्तो अँध्यारो भएको है आज त चाँडै। त्यस्तो धेरै त भएन, तर कति चाँडै अँध्यारो भएको, कत्रो ठुलो पानी आएको छ क्या यहाँ तल। जाने हो जान चाहिँ हामी के कस्तो भएर थाहा छैन। चिप्लो छ बाटो नि, कसरी हिँड्नु त नि? छिटो नभन्नु न, चिप्लिन्छ। साथीहरू बाटो चाहिँ यस्तो छ, अनि कति ठुलो बढेको क्या यो खोला आएकै थिएन, आज पानीले गर्दा कति ठुलो पानी पर्यो क्या। ए यत्रो आवाज आउने गरी आएको छ।
हिँड हिँड छिटो हिँड, तिम्रो यस्तो गर्यो भने ढिला हुन्छ।
गर्नु त पऱ्यो नि होइन साथीहरू, हामी के गर्दैछौँ भनेर देखाउनु पऱ्यो नि त हजुरहरूलाई। अनि
असारको बेलामा पो भ्लग बनाउनु।
असार होस् कि जेसुकै होस् बनाउनु त पऱ्यो नि होइन र। ओ झन् त चिप्ल्यो, अघि त कति ठुलो आएको थियो, अहिले चाहिँ पानी चाहिँ कम भएको छ, तर बाटो चाहिँ यस्तो छ हौ साथीहरू।
फेरि मलाई अगाडि हिँड्छु।
ओइ चिप्लो छ नि त नि, तिमी पो कुद्छौ त, म त सक्दिनँ। यस्तो भएर टक्कै यो लगाएर हिँडेको छु म चाहिँ। यस्तो छ टक्क। धान रोप्ने हो कि होइन, खासमा मलाई त्यति धान रोप्न चाहिँ आउँदैन, कोदो रोप्न चाहिँ आउँथ्यो साथीहरू, तर कस्तो लामखुट्टेले टोकेको हौ। तर कोदो रोप्न चाहिँ त्यति आउँदैन क्या, किनभनेदेखि हाम्रो लेकतिर त कोदो रोपिँदैन, के अरे धान रोप्न आउँदैन भनेको कोदो भनेछु। हाम्रो लेकतिर त धान रोपिँदैन नि त, कोदो मात्रै रोपिन्छ। अनि त्यही भएर म यसो काम गर्ने बेलामा चाहिँ रोप्न जाने। आम्मामामामामा, पानीमा कहाँ बसेको? पानी त भिजेको। मेरो साथी जानु भइसक्यो, को पर पुग्नु भइसक्यो, जाँदैछु। लेकमा त कोदो रोपिँदैन नि साथीहरू, धान के अरे कोदो रोपिँदैन, धान रोपिँदैन, कोदो चाहिँ रोपिन्छ नि त। छ्या के भएको मेरो बोली चाहिँ रिसै उठ्छ आफूलाई। अनि त्यही भएर हामी जान लागेको। अनि साथी जानु भइसक्यो अगाडि नै। हाम्रो कासा दिदी हुनुहुन्छ क्या, अनि कासा दिदीलाई चाहिँ एकदम जस उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, अनि त्यही भएर सहयोग गरौँ न त भनेर चाहिँ हामी पनि अफिस छुट्टी भयो। अनि अफिस छुट्टी भइसकेपछि के गरेर बस्ने त, त्यही मोबाइल चलाउने त हो सुत्ने। अनि त्यही भएर यसो सहयोग गरिदिउँ न त, सजिलो हुन्छ उहाँलाई, अहिले चाँडै सकिन्छ भनेर आएको। आज त पानी रोकिँदै रोकिँदैन, फेरि आयो साथीहरू, कति ठुलो पानी आयो। कहाँ पुगिसक्यो नि साथी त, म चाहिँ जान्छु।
त्यहाँ तल हो क्या, उताबाट क्या अस्ति नै हामी गरेको थियौँ नि, हामीले रोपेको थियौँ नि पोहोर, त्यतै हो। फोन गर्नु न, देख्नुभयो? ऊ तल होला जस्तो छ।
कहाँ हो?
आम्मामा, सुषमा सिस्टर, सुषमा दिदी
कहाँ हो खेत? कहाँ हो त है खेत?
कता हो? उता हो राजेन्द्र, उता हेर्नु त हो।
हो होइन,
आमा कत्रो पानी आयो नि।
कहाँ हो त? खेतै छैन त।
ऊ त्यो को त्यो प्लास्टिक उडेको छ त, ऊ त्यो त्यही होला क्या।
हो आऊ त, आऊ आऊ, मोबाइल भित्र।
गाइज पानी कति ठुलो परेको। गाइज हामी फाइनली धान रोप्ने ठाउँमा चाहिँ आयौँ, तर भिजेर यस्तो भइसक्यो। कत्रो पानी आएको हेर्नु त, गड पानी, यस्तो पानी,
पर्यटन व्यवसाय महासङ्घको
भिडियो गरेको भनेको अहिले आउँदैन।
पानीले आज मेरो छाता नि भाँचिन्छ। अनि बाटोमा आउँदाखेरि भिज्यो नि, यस्तो भयो।
पाँच पाँचवटा रोपिनु गनेर
अगाडि जान्छ म
अगाडि जानु न, म मेलो छोडेर जानु त है।
रामकुमार अङ्कल रिसाइराख्नु भयो, किन रिसाउनु भएको तपाईँ? ओ रामकुमार अङ्कल किन रिसाउनु भएको? हामी भिज्यो भनेर?
होइन, हाम्रो त यहाँबाट अलि पानी भयो, त्यही भएर असारमा आउनुभयो, यत्रो गर्नुभयो, सबैलाई यत्रो उदिनु भएको छ, सहयोग गर्नुभएको छ हरेक ठाउँमा है।
अनि
र अर्को कुरो यत्रो सहयोग गर्न आउनु भएको छ, यत्रो पानी पर्दा पर्दै पनि हामी पनि भिजी भिजी यो अवस्थाले लडिरहेछौँ है। गुड छ ल, एकदम राम्रो।
ल ल त्यसो भए म रोपौँ त।
असारे र पनि आउनुभयो तपाईँ छाता ओढी ओढी, एकदम बधाई छ। यस्तै सहयोग गरिरहनुहोस् है जिन्दगीभरि सबैजना।
ल रोपौँ त कोदो। ए खालि कोदो भन्न आउँछ मलाई, धान रोपौँ त भनेको कोदो रोपौँ त भनेको।
एकदम एकदम हजुर, हस् हस्।
होइन, कोदै रोप्नु न, हाम्रो कोदाकै बिउ हो, कोदै रोप्नु।
ल है त मैले रोपेँ। कहाँ
मलाई आज छुट्टा छ हामीले, सानो बाउ साउनी सानी आमालाई बिउ उखाल्न लाग्छ अनि हस् हस् हस्।
छोड्नु छोड्नु, ल रोप्नु। आमामामा,
छाता मोबाइल चाहिँ भिजिरहेको छ।
यिनी चाहिँ कटारीको घर भएको मान्छे, यस्तो खतरा रोप्छन् धान। ओ my God, ऊ देख्नुभयो साथीहरू, रोप रोप।
लु आऊ छिटो, पानी आइसक्यो।
ल्याऊ
के
एकचोटि मेरो नि
पखल, यो हात धोइसक्छु।
हेर्नु त, हामी
आउने छ बुझ।
ड्युटी टाइम सकेर होइन, हाम्रो
पानीले फोन भिजिसक्यो लु।
के भन्छ एक्स्ट्रा
अँ ल ल।
गाइज म धान म चाहिँ एकदम ढिलो रोप्छु।
वाउ वाउ।
भयो, मुख चाहिँ चिन्दैन होला है। हजुर त्यही त, त्यही भएर त्यस्तै देखेको छ कि।
माया पानीले भिज्यो फोन, माया फोन पानीले भिजाऊ।
होइन, डिएनआई गर्नुपर्छ, नभए सुषमालाई सोध्नुपर्छ।
त्यस्तो नबनाऊ हौ, त्यसै बनाउनु त्यसै।
ल ल ल ल, मोबाइल राखेर आउँदैछु।
गाइज हामीले चाहिँ आँखाले देखुन्जेलसम्म रोप्यौँ र हामी भर्खर रुममा आएछौँ। यस्तो छ हाम्रो हालत चाहिँ। ओ my God, देख्न सक्नुहुन्छ पुरै भिजेर। Bye bye bye.